यो जसरी मधेसी भनेको नेपाली हो होइन भन्ने प्रश्नै निरर्थक। मैले सिधै सोधेको थिइनँ, तर सम्भवतः दर्शकले सुन्ने रुचि राखेर तपाईँले पटक पटक भनिरहनु भएको छ, यो प्रश्नै निरर्थक हो। किनभने जुन धरामा, जुन भूगोलमा, जहाँ जसले सदियौँदेखि खर्चिरहेको छ, भौगोलिक रूपमा जनक कहाँ जन्मिए 3000 वर्ष अगाडि, अथवा गौतम बुद्ध, सिद्धार्थ गौतम कहाँ जन्मिए, उनीहरू मधेसी थिएनन्। र त्यसैले त्यो प्रश्न भनेकै त्यो कुनै एउटा अहङ्कारवादीहरूले त्यो गोर्खाली नेपालीपन भन्ने त्यो एउटा अङ्ग्रेजको गुलाम भएकाहरूको एउटा मानसिकताबाट द्रवीभूत भएको विषय हो। त्यसैले यसमा सम्पुष्टि कसैले केही भन्छ भन्दैन भनेर गरिरहनु परेन। आज पनि रङ्गभेद विरुद्धको 16औं अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले भनिरहँदा पनि कालाहरूलाई अहिले पनि होचो अर्गेलो छ, संवैधानिक रूपमा नहोला। त्यसैले यी आयामहरू हुने नै रहेछन्, हुन्छन् पनि। तर हुन्छन् भन्दा पनि मूल प्रवाह के हो? त्यहाँको संविधानले, त्यहाँको कानुनले, त्यहाँको शिक्षित पठित बौद्धिकले के भन्छ, त्यो चाहिँ मूल प्रश्न होला नि त।
तपाईँको कुरा ठिक छ र तपाईँको कुरासित मेरो एकदम सहमति छ कि बारम्बार यो कुरालाई कोट्याउनु भन्दा अगाडिको कुरालाई पनि त हेर्नु छ यार, यतिकै कुरामा कति दिन अल्झिरहने। तर किताबमा वा संविधानमा उल्लेख हुँदा हुँदै पनि इम्प्लिमेन्टेसन सबभन्दा ठुलो कुरा हो। र इम्प्लिमेन्टेसनमा हामीले के हेर्नुपर्ने हुन्छ भने कि परिस्थिति अनुसार कुनै पनि कानुन जुन छ त्यो व्यावहारिकताको धरातलमा हुनुपर्छ र कानुन आफैमा परिपूर्ण हुँदैन, कानुन आवश्यकता अनुसार परिमार्जन हुँदै जानुपर्ने हुन्छ। म तपाईँलाई एउटा कहानी, अङ्ग्रेजीको कहानी म भन्छु। म बीएससीमा पढ्दाखेरि, हुन त साइन्समा पढाइ भइरहेको थियो, साइन्समा अङ्ग्रेजी थिएन, तर एक ठाउँमा के मैले एकजना आर्ट्सका विद्यार्थीहरूलाई कहानी पढेको देखेँ भने कि एक राजाले फरमान के जारी गरेको छ भने कि राति लालटेन लिएर हिँड्नु पर्ने हो। भोलिपल्ट उसको चौकीदारले एकजनालाई समातेर ल्यायो, राजाले भन्यो कि किन ल्याइस्? त यो राति यसरी अन्ध्यारोमा पक्रियो, यसकारण लिएर आइयो। तो उसले भन्छ कि राजा आपने तो ये फरमान जारी किया है कि रात को लालटेन लेकर चलना है, तो देखिए मेरे हाथ में लालटेन है। तो राजाले भन्यो यो त ठिकै हो, कानुन अनुसार त ठिक छ यो, उसलाई छोडिदियो। तर कानुनमा संशोधन के गर्यो भने कि राति लालटेन बालेर हिँड्नु छ। भोलिपल्ट उसले के गर्यो, लालटेन बाल्यो तर झोलामा राखेर हिँड्यो, फेरि समातियो। त अनि उसले के संशोधन गराइयो भने कि होइन, कानुनको उद्देश्य के हो भने कि हाम्रो उद्देश्यको परिपूर्ति हुनुपर्छ र त्यो उद्देश्यको परिपूर्तिको लागि आवश्यकता अनुसार कानुनमा परिमार्जन र परिष्करण हुनैपर्छ। अर्थात् जुन कानुनले कुनै अब्स्टकल लगाइरहेको छ, जसरी मधेसीलाई मूल धारमा ल्याउनलाई कहीँ अब्स्टकल छ भने त्यसलाई इमिडिएट सम्बोधन हुनुपर्छ र त्यो इमिडिएसन भयो भने मधेसी कहिले पनि लडाइँ जाँदैन, मधेसी पनि हाम्रो नेपाली र नेपाल देश र नेपाली भएर बाँच्न खोज्छ र मूल राष्ट्रिय धारमा हामी पनि शान्त भएर विकासतिर लम्क्यौँ, त्यो अवधारणा छ।
तपाईँले तर यत्रो बेर गर्नुभएको चर्चा चाहिँ यो भावनासँग, यो चाहिँ एक प्रकारले त्यो आत्मा अनुभूतिसँग, गौरवसँग जोडिने विषय भयो। 2072 सालका संविधानका विषयमा व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने पनि कयौँ विधामा कति बोझिलो गलगाड जस्तो कार्यान्वयन नै गर्न नसकिने, यसको दीर्घ जीवन छ कि छैन प्रश्न उठाउन सकिएला। तर पनि मधेसको आँखाबाट हेर्दा यसलाई कालो दिन नै मान्नुपर्ने, तुरुन्तै जलाइ नै हाल्नुपर्ने, यसलाई हामीलाई नेपाली नै बनाएन अथवा राष्ट्रियताको मूल प्रभावमै जोडेन भन्नुपर्ने विषय चाहिँ कहाँ छ त?
म हजुरलाई एउटै पोइन्टमा बताउन खोज्छु। हाम्रो नेपालको संविधानमा नागरिकतातिर म अलिकति तपाईँलाई आकर्षित गर्न खोज्छु। नागरिकतामा के उल्लेख छ भने कि कुनै पनि बच्चाले आमाको आधारमा पनि नागरिकता पाउने, तर बुवाको वतन थाहा भएमा सो नागरिकता वंशजीय अधिकारबाट खोसिई अङ्गीकृतमा कन्भर्जन हुनेछ। अब हेर्नुहोस् यहाँ यो कुरा के छ, अब त्यही कुरामा म आउँदैछु।
त्यो कसरी मधेसीका लागि भने भएर?
सामान्यतया म यो भन्दिनँ कि मधेसीकै लागि हो, यो सबैमा लागू हुन्छ, तर सामान्यतया मधेसका नानीहरू वा छोरीहरू वा चेलीहरूको बिहाबारी बिहार, युपी वा छेउछाउको
मधेसको मात्रै होइन, तपाईँले पूर्वको ताप्लेजुङ, पाँचथर, इलाम, झापाको उतापट्टि पनि हुन्छ, पश्चिमको दार्चुला पनि हुन्छ, उत्तरतिर तपाईँको भोटमा तिब्बततिर पनि हुन्छ, यता पनि हुन्छ।
हो, सबै हो, त यो त सबै ठाउँमा लागू हुन्छ। त म त्यही मैले भन्न खोजेको कि त्यो सबैमा लागू हुन्छ। तर वास्तवमा हामीले कहाँ त्यहाँ अपिल पायौँ भने, कहाँ त्यो हेर्न पायौँ भने कि अब यो कुराले गर्दाखेरि के भयो भने कि छोरीको सन्तान जुन छ त्यो नेपाली हुँदो रहेनछ वा वंशजी अधिकार विमुक्त भयो। जबकि यो पुरापुरी नैसर्गिक अधिकार हो कि छोरी बेटी जहाँ पनि बिहे गरे पनि आफ्नो स्वेच्छाले आफ्नो नागरिकता राख्न पाउँछ, जसको दुईटा उदाहरण छ। एउटा भारतमा सानिया मिर्जा जो पाकिस्तानमा बिहे गरी तर भारतीय छिन्, नेपालको सुजाता कोइराला अस्ट्रेलियामा बिहे गरेर पनि नेपाली छिन्। त त्यस आधारमा जब उसलाई यो अधिकार दिनुभयो, सरी जर्मनमा बिहे गरेर नेपाली छिन्, त जब उसलाई तपाईँले यो अधिकार दिनुभयो र फेरि क्लज पनि लगाउनु भयो त खोइ महिलालाई दिएको अधिकार?
जर्मनमा विवाह गरेर सुजता
मेरो भनाइ यो त जोक जस्तो भइहाल्यो। जोक किन भयो भने कि मैले आफ्नो फिल्म म धेरै हेर्थेँ स्टुडेन्ट लाइफमा, कोरा कागज फिल्ममा के छ कि देवेन वर्मालाई विजयानन्दले भन्छ कि अरे यार क्यों तुम चुपचाप इस तरह उदास बैठे हो, जाओ तो सही लड़कियों से बात करो। तो सोचा कि मैं क्या बात करूं, तो उनसे पूछो कि शादी हुई है कि नहीं, शादी हुई है तो बच्चे कितने हैं। तो जाता है लड़कियों से बात करता है, गएर कुरा गर्छ। अनि पहिला एकजना केटीलाई सोध्छ आपकी शादी हुई है कि नहीं, तो नहीं। तो अर्को क्वेसन गरिदिन्छ बच्चे कितने हैं, तो केटी मार्न खोज्छ। अनि उसलाई लाग्छ सायद उल्टा त सोधिएन। अर्को केटीलाई सोध्छ आप, अर्को केटीलाई सोध्छ आपके बच्चे कितने हैं, तो 3।
जो विवाह भएर बच्चा भयो के होली,
आपकी शादी हुई है कि नहीं, तो अब उसकी पिटाई होती है, बड़ी सामत आ जाती है। त त्यहाँ मैले भन्न खोजेको त्यहाँ उसले जोक देखाएको छ। हाम्रो संविधान पनि कहीँ जोकको किताब जस्तो त होइन यो। मतलब यस्ता यस्ता त्रुटिपूर्ण कुराहरू जुन आए, मेरो विचार एकछिन
त्यो विषयमा नि महासेठजी, त्यसमा जति पनि त्यस्ता अर्गेलाई ल्याउन सकिन्छ, क्लज क्लज बुदा बुदाको प्रस्तावनै त्यति बोझिलो, त्यति भद्दा, एउटै प्रावधानलाई प्रस्तावनामा त्यति बढी एउटा देशलाई सार्वभौम, अखण्ड, ऐतिहासिक रूपमा जो जल्लेमान, गौरवमय, फेरि इतिहासलाई सामन्ती यी भन्नु पर्थ्यो, पर्दैन थियो। अनि फेरि एकात्मकता भनेको सबै सामन्ती भन्ने अर्थ पनि छ, भनेको त्यसो भए त्यो बेलायत पनि सामन्ती होला, जर्मन पनि सामन्ती होला, चीन पनि एकात्मक नै हो, त्यो पनि सामन्ती होला, अथवा जापान पनि सामन्ती होला। अनि त्यही संस्कृतिलाई काहीँ राम्रो पनि भनेको छ, काहीँ त्यो अपसंस्कृति भनेर दुत्कारिया पनि छ, फेरि संस्कृति जहाँ पनि राम्रो कुरा हुन्छ भने। अनि धर्मनिरपेक्षताको व्याख्या पनि अब सनातनदेखि मानिआएका धर्मको संरक्षण भनिया छ। त्यसरी यसका त कति छन् कति गलगाड, तर त्यो त्यस्तो बिन्दुमा आएर त्यो चाहिँ पुरै अनागरिक नै बनाउने गरी, कालो दिन नै बनाउनु पर्ने गरी चाहिँ हो कि होइन भन्न खोजेको के?
म तपाईँले जुन भन्नुभयो नि त्यो भावना कुरा आउँछ, के आउँछ भन्ने कि जुन भावनाबाट गरियो नि त्यो भावनामा के देखियो भने कि यिनीहरू त हामीलाई पुरै डिस्कार्ड गर्न खोज्या छ। किनकि म अस्ति भर्खर 12 मार्चमा हाम्रो कार्यक्रम थियो वीरगन्जमा बुद्ध जानकी स्टडी सेन्टरको, जसमा हाम्रो अन्तर्राष्ट्रिय अध्यक्षको रूपमा त्यही दिन घोषणा हुनुभयो प्रोफेसर डाक्टर सञ्जय पासवान। उहाँ चाहिँ वाजपेयीजीको कालमा क्याबिनेट मन्त्री पनि हुनुभएको थियो र उहाँले मलाई नेपालको लागि अध्यक्ष बनाउनु भएछ र भारतको लागि श्री रूपेश पाण्डेजीलाई अध्यक्ष बनाउनु भएछ। त्यसको केही दिन 2-3 दिन अगाडि नै मैले एकजना मित्रलाई इन्टरभ्यू दिएको देखेका थिएँ। त्यो इन्टरभ्यू के थियो भने कि उहाँ यो राज्यसभाको टिभीवाला, भारतको राज्यसभाको टिभी जर्नलिस्ट आएर हाम्रो नेपालका लालबाबु राउत जो कि उपाध्यक्ष हुनुहुन्छ फोरम नेपालको, उहाँसित इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो। तब इन्टरभ्यू लियो नि, विभिन्न कुराहरू सोधियो। अब त्यहाँ शून्यकालमा म पनि बसेको थिएँ। शून्यकालमा एउटा चर्चा के आयो भने उहाँले भन्नुभयो कि देखिए ना, आपके यहाँ बिजुक्छे जी कह रहे हैं कि अगर सारे नवविवाहितों को अगर मैंने नागरिकता देना शुरू किया तो हमारी नेपालीयता खतरे में पड़ जाएगी। शून्यकालमा मैले के भने कि वह अगर विवाह होकर के यहाँ आ जाती है, मैले हिंदी में त्यतिखेर भनेको थिएँ, विवाहित होकर के आ जाती है तो उस समय उससे जो संतति पैदा होंगे जिससे हमारा वंश चलेगा, मधेश का ही वंश चलेगा वा महासेठ का वंश चलेगा, तो उस बच्चे को आप नेपाली मान लेते हो।
लेकिन वह औरत जो आपके संतान को आपके वंश के वृद्धि में सहायक है उसको आप कुछ नहीं कह रहे हो, चाहे कोई मान्यता नहीं दे रहे हो। मैं बहुत पहले के मैं मैथिलीमा यहाँ भन्न खोज्छु कि मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि दहिया मिठा कन्तरिया तीत, मतलब त्यो कन्तरी भन्नाले त्यो भाँडो नराम्रो भयो त्यसलाई फाल्दे, तर त्यसमाबाट
महासेठीजीले चाहिँ अहिले अब महिला अधिकारकर्मीको जस्तो कुरा गर्न थाल्नुभयो, त्यसको डिबेट नै गर्ने भने पनि डिबेट गरौँ। तपाईँ विवाह गरेर श्रीमतीको ससुरालमा जानुभयो कि श्रीमती तपाईँ कहाँ आइन्? अथवा तपाईँ नेपालमा त्यस्तो अपवाद बाहेक कुनै एउटा पात्र परिवार देखाइदिनुहोस्, नेपाल मात्रै होइन संसारमा देखाइदिनुहोस् जो विवाह गरेर श्रीमतीको घर जाने। अंशको मात्रै कुरा होइन, यो वंशको पनि कुरा हो, अंश र वंशको समानान्तर कुरा हो। अपवाद भने अर्को देशसँग विवाह गर्नेले उसँग सम्बन्ध विच्छेद होला र उहाँको नागरिकताको निरन्तरता नपाउला, त्यो अपवादको विषयलाई त अपवादका रूपमा क्याबिनेटले अथवा अरू संयन्त्रले गर्न सकेला, त्यसलाई सामान्यकरण गर्ने। भारतमै पनि यहाँबाट विवाह गरेर जानेलाई भारतमा पनि नागरिकता दिइन्न र उहाँबाट विवाह गरेर आउनेलाई पनि यहाँ दिइन्छ। तर यहाँबाट विवाह गर्नेलाई, जस्तो यहाँनिर विवाह गर्यो भारतीय छोरीले यहाँ विवाह गरे अनि त्यो ज्वाइँलाई भारतमा नागरिकता दिन्छ र संसारको। त्यसैले त्यो चाहिँ बडा अब महिला अधिकारकर्मीले कुन मुद्दामा कसरी गर्छन् उहाँहरूप्रति उपेक्षा पनि होइन, त्यो तर्क गर्नुभयो। नत्र भने त त्यो भाँडो साँडो सबै ठिक छ, आमाप्रति कम अनुराग, श्रीमतीप्रति कम, हजुरआमाप्रति कम भन्ने प्रश्न होइन। तर एउटा देशको, एउटा थितिको, वंशको, परम्पराको, सामाजिक, सांस्कृतिक, मनोवैज्ञानिक यी विषय पनि त हुन्छन् नि। राजनीतिक रूपमा नियमन गर्नलाई नागरिकता भने त एक शताब्दी पनि भएको छैन संसारमा आएको, त्यो विषयलाई यी सबै कुरामा घालेगुली गरिदिने।
होइन, सबै विषयमा मैले भन्न यो खोजेको कि यस्ता यस्ता कुराहरू जुन छ त्यसबाट के देखियो भने, जसरी तपाईँ अस्ति अलिकति पछाडि जानुहोस्, राजाको कालमा हेर्नुहोस् कि राजाले के गर्यो, ज्ञानेन्द्रले अन्तिम अन्तिम बेलामा सत्ता लियो आफ्नो हातमा, मन्त्री परिषदको अध्यक्ष आफू बन्यो। त्यो हामी भन्छौँ नि के अरे हिन्दीमा एउटा फ्रेज छ कि एक तो करैला ऊपर से निम चढा। एक त उसमाथि त्यति बेला भातृहन्ताको आरोप लागेकै थियो, त्यतिकै बेलामा उसले सत्ताको प्रमुख बनेर, मतलब सरकारको प्रमुख बनेर आइदियो त मान्छेलाई के मेसेज गयो कि भन्ने यो सायद दोस्रो महेन्द्र बन्न खोज्दैछ। त्यस्तै संविधानमा पनि यस्ता यस्ता कुराले के देखियो भने कि हामीलाई टोटली रुट आउट गर्न खोज्दैछ। जसरी
तपाईँको त्यो नागरिकताको मुद्दामा फेरि पनि आउँ। नागरिकताको मुद्दा संसारमा एउटा मात्रै निरपेक्ष हुँदैन।
नागरिकता मात्रै होइन,
नागरिकताको विषय त्यो विवाह परम्परासँग पनि जोडिन्छ र फेरि हाम्रो नागरिकताले त्यस्तो विभेद पनि गरेको छैन। तपाईँको भारतमा त अझ के छ भने नेपाली चेली भारतीयले बिहे गर्यो भने त्यहाँको अङ्गीकृत वैवाहिक हुन पनि 7 वर्ष लाग्छ, जबकि हाम्रो बिहे गर्ने बित्तिकै हुन्छ। त्यो पनि कति ठिक बेठिक त्यसलाई पुनरावलोकन गरौँला। त्यसैले यसलाई यहाँ मात्रै विशिष्ट परम्परा भनेर खोज्नु भएन नि।
त्यो अब इम्प्लिमेन्टेसनमा हामीले त्यस्तो पाएका छैनौँ। जसरी भारतमा हामीले के हेऱ्यौँ भने कि हाम्रो श्यामनन्दन मिश्रा, तपाईँले नाम सुन्नुभयो होला, भारतमा विदेश मन्त्री हुनुभयो, तर उहाँको ओरिजिन कहाँको थियो त हाम्रै महोत्तरी जिल्लाको पिपडा, जहाँ रामनारायण मिश्रा हुनुहुन्थ्यो, भद्रकाली मिश्रा हुनुहुन्थ्यो, उहाँहरूकै खलक हुनुहुन्थ्यो। त त्यहाँ कुनै पनि भेदभाव गरेको देखिएन। यदि त्यो
राजेन्द्र महतोलाई यहाँ पनि गरेको छैन नि, भारततिर जन्मिया हुन्।
अब भारततिर राजेन्द्र महतोको पछाडि म जान पनि खोज्दिनँ, त्यही त यिनीहरूको मैले पछाडि जान खोजे होइन
गिरिजाप्रसाद कोइराला पनि भारतमै जन्मिया हुन्, बीपी कोइराला पनि भारतमै जन्मिया हुन्, माधव नेपाल पनि भारततिर जन्मिया हुन्। कसले अर्गेलो गरेको छ र?
हो। त मैले पनि त्यही भन्न खोजेको कि यो कुरालाई बुझाइन सक्नु पर्यो। यो कुरालाई यदि अहिलेसम्म बुझाउन सकिएन, तपाईँको भाषामा ठिकै छ बुझ्न नसक्ले, तर तपाईँ कमसेकम मलाई त कन्भिन्स गर्नुहोस्, म पनि कन्भिन्स भएर त त्यहाँ जान्छु भन्ने तपाईँलाई सुविधा हुन्छ।
यो चाहिँ सामाजिक मनोविज्ञानको कुरा हो क्या, यो संविधानको विषय होइन। संविधानको त हो मोटो कानुनका रूपमा, तर सामाजिक जीवनमा बुझ्ने कुरा त्यो पुस्ता दर पुस्ता हुन्छ। तपाईँको घरमा तपाईँको बुवा हजुरबुवाले घरमा दलितलाई भित्र लिएर गयो भने, कथित दलितलाई लिएर गयो भने मान्नुहुन्छ? मान्नुहुन्न। तर तपाईँ त गर्नुहुन्न नि। त्यसैले त्यो उहाँहरूलाई नमान्ने उहाँहरूको पुस्ताको त्यो छुट छ, त्यो छुट उहाँलाई छ, तर मन्दिरमा सार्वजनिक ठाउँमा छैन। तर अब मलाई मेरो दलितको छोरी पनि विवाह गर्ने, अन्तर्जातीय विवाह गर्ने पनि मलाई छुट होला, मैले त्यसलाई रेसिस्ट गर्न सकौँला। त्यसैले त्यो पनि अब टाइम टाइम की बाते भन्छ नि, त्यो समयले त्यसलाई निर्धारण गर्ला क्या। एकैचोटि तपाईँले सामाजिक सङ्क्रमणलाई लाद्नुभयो, हुत्याएर जानुभयो भने त्यसले प्रत्युत्पादक दिन सक्छ।
ठिक छ, तपाईँको कुरासित मेरो सहमति छ। तर मलाई कहीँ न कहीँ यो त आवश्यकता हुनुपर्छ। जसरी तपाईँ भारतको कुरा लिनुहोस्, भारतमा आरक्षणको कुरा त उल्लेख थियो, डाक्टर भीमराव अम्बेडकरले आरक्षणको कुरा उल्लेख गरेको थियो, त्यही मण्डल कमिसनको रूपमा वा विभिन्न कमिसनहरूको रूपमा पछि आएर लागू गरियो। अर्थात् संविधानमा त्यो कुरा हुनुपर्छ। मेरो भनाइ यो हो कि संविधानको मूल कानुनमा यस्तो हुनु हुँदैन कि हामी काखा र पाखा जस्तो फिल गरौँ।
त्यसमा पनि कुन बुदामा कहाँनिर भन्नु न, यो पछिल्लो असोज 1 यता त जहिल्यै संविधानको कुन धारामा के छ, यो संविधान नलेखिनै कण्ठै जस्तो भइसकेको छ, कुन प्रावधानमा के छ त्यसो भए त्यो विभेद गर्ने?
हामी त्यही त मैले त धेरै कुरा नागरिकताकै कुरा मैले गरे हो, नागरिकताकै कुरामा मूल रूपमा मैले भन्न खोज्या हो।
असोज 3 यता अहिलेसम्मको त कुरा नगरौँ, असोज, कार्तिक र मङ्सिर 3 महिनाको अवधिमा 697 भारतबाट विवाह गरेर आएका दुलहीहरूले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरिसकेका थिए, जबकि त्यहाँ पनि अर्कोलाई दिएको थियो कि सङ्घीय कानुन अनुसार नागरिकताको प्रावधान हुनेछ भनिएको छ। अब देशलाई सङ्घीयतामा लाने अनि सङ्घीय कानुन नभनेर के भन्ने, प्रचलित कानुन भन्नु पर्थ्यो होला, त्यो एउटा प्रश्न हो।
यो कानुनलाई अलिक ट्विस्ट गरेर सायद प्रकाशित गरिया छ मेरो विचारमा, किनभने कि अहिलेसम्म हाम्रो संविधान लागू नै भएको छैन। त्यसकारण यो संविधानकै आधारमा हामीले त्यो गर्यौँ, त्यो कुरातिर नजाउँ, बल्कि त्यो पुरानो कानुनको आधारमा हो, त्यसलाई आधार बनाएर हाम्रा जुन सत्ताधारी,
तपाईँलाई त्यसो भए तपाईँलाई पनि लाग्छ कि तपाईँ नेपाल सरकारको अङ्गिक त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस ठाकुराम बहुमुखी क्याम्पसको तपाईँ प्राध्यापकलाई लाग्छ कि यो अहिलेको संविधान सङ्क्रमणकालीन व्यवस्था सकिएर 2074 माघ 8 गतेभन्दा पछाडि चाहिँ त्यसो भए हामी कहाँ बिहे गरेर आउने कुनै बुहारीले नागरिकता पाउँदैनन्, तपाईँलाई पनि लाग्छ?
म यसबाट विमति पनि राख्दिनँ, कुनै पनि हुन सक्छ, किनभने विश्लेषण त उही हो। हाम्रो देशमा सबभन्दा ठुलो हाम्रो
संविधानको विश्लेषण हुँदैन प्राध्यापक महासेठ, त्यो त तथ्यमा, त्यो शब्दमा तोकिने कुरा हो, त्यो भावनाको बहकावको विषय होइन नि।
तपाईँलाई एउटा साधारण म उदाहरण दिन चाहन्छु, सरी, म साधारण उदाहरण के दिन चाहन्छु, म यसपालि चुनाव लडेको थिएँ महोत्तरी 4 नम्बरबाट, उहाँबाट निर्वाचित हाम्रो सभासद हुनुहुन्छ चन्देश्वर झा। चन्देश्वर झा स्वतन्त्र भएर निर्वाचित हुनुभयो अनि उहाँमाथि मुद्दा गरियो, सेकेन्ड एराइभलले मुद्दा गरी सुरिता शाहले। अनि लास्टमा मैले सुने अनुसार, अहिले देखा छैन, दिपेन्द्र झा वकिल हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो, दिपेन्द्र झा सायद नाम सुन्नु हो, उहाँले मलाई के भन्नुभयो कि सर उसमें डिसीजन यही हुआ है कि सर्वोच्च ने यह निर्णय दिया कि जिसको आवश्यक न्यूनतम मत प्राप्त नहीं हो उसे जीत की घोषणा, जीता हुआ घोषित ना करा जाए।
हामीले पटक पटक कुरा पनि गरेका छौँ।
अब यहाँ मैले भन्न के खोजेको कि जमानत जब्त हुनुको मतलब अन्डरस्टुड कुरा हो कि त्यो जितेको होइन, मतलब प्रतिष्ठाहीनता।
10% भन्दा कम ल्यायो भने
त्यही त, जमानत जब्त हुनुको मतलब प्रतिष्ठाहीनता र जित्नुको मतलब प्रतिष्ठित। अब यसको विश्लेषण जब हाम्रो अदालतले यस हिसाबले गर्छ त मलाई कहिलेकाहीँ, मैले उहाँलाई भनेको थिएँ कि मलाई कहिलेकाहीँ के सम्झना हुन्छ, मेरो गुरुजीले पढाउनु भएको थियो कि कुनै पनि चिज पढ्दाखेरि वा बोल्दाखेरि कन्स्ट्यान्ट अर्थ हुनुपर्छ, जसको अर्थ सबैले आफ्नो किसिमले लगाउन मिल्दैन, कुनै एउटै अर्थ हुनुपर्छ। तर उहाँले बडा मजाकिया टोनमा मलाई सिकाउनु भयो कि देखो न ऐसा भी होता है कि लोग विभिन्न तरह से अर्थ लगाते हैं। जसरी उहाँले भन्नुभयो कि उहाँले भन्नुभयो कि एक बच्चा जाँदा जाँदैले सोध्छ कि गुरुजी my head माने, गुरुजीले भनिदिए कि my head माने मेरा माथा, घन्टी लाग्यो, गुरुजी गइहाले, ऊ पनि गइहाले घर। अब घर गएर पढ्छ my head my head माने गुरुजी का माथा, my head my head माने गुरुजी का माथा। उसको दाइले देख्यो, दाइलाई के लाग्यो कि भाइ ये त गलत पढ रहा है, तो दाइले पनि हतारमा थियो, भन्छ ए my head माने मेरा माथा भनेर ऊ पनि हिँडिदियो। अब उसले के पढ्न थाल्यो, my head my head माने स्कुल में गुरुजी का माथा, घर में भैया का माथा, my head my head माने स्कुल में गुरुजी का माथा, घर में भैया का माथा। त यसरी के देखियो भने कि परिस्थिति यस्तो हुनुपर्छ जसको कन्स्ट्यान्ट अर्थ हुनुपर्छ। यहाँ डिफरेन्ट किसिमको अर्थ लगाउने किसिमको जुन बानी देखा पर्यो नि, त्यसै कारण अविश्वास जन्मिया छ। मेरो भनाइ यो हो कि यो अविश्वासको वातावरण भयो।
फेरि पनि उही तर्क भयो के, त्यो तर्कको म सम्मान गर्छु। यो खालि अविश्वासको, अविश्वासी मानसिकताको र सँगसँगै भावनाको कुरा भयो। संविधान सर्वस्वीकार्य छ भने होइन, यसको दीर्घ जीवनका विषयमा पनि काफी शङ्का छ। तर प्रश्न यो होइन कि यो संविधानले अब हामीलाई नेपाली नै राखेन कि हामी फरक नै हौँ कि भन्ने चाहिँ कसरी ठान्यो भन्न खोजेको के?
अब यसको उदाहरण पनि म दिन्छु। हामीलाई के गरी सुरुदेखि नै हाम्रो मानसिकतामा के आयो भने कि जसरी हाम्रो मधेस वा तराई भनौँ, त्यसको डेफिनेसन सबैलाई थाहा छ। तराई भनेको के हो त समतल भूभाग, पहाड भनेको के हो त उबर खाबर हिमाल भनेको के हो? हिउँ जम्ने ठाउँ, यो स्पष्ट छ। यति हुँदा हुँदै पनि हाम्रो आन्दोलनले के मागेको थियो कि मधेस प्रदेश मागेको थियो। यो कहिले पनि भनेको थिएन कि मधेस प्रदेशमा मधेसी अनुहारकै मुख्यमन्त्री चाहियो। यो कहिले पनि भनेको छैन कि हाम्रो यो प्रदेशमा पहाडी अनुहार नै चाहियो। त यसरी हुँदा हुँदै पनि अहिलेको जुन टुक्रा छ त्यो सप्तरीदेखि लिएर पर्सामा टुङ्ग्याइदिएछ। मेरो भनाइ हो कि यदि तपाईँलाई लाग्छ कि यिनीहरूलाई प्रयोग गरेर हेर त यिनीहरू लादो रहेछ कि लादो रहेनछ, तपाईँको मानसिकता यही न हो। तपाईँ भन्नाले म तपाईँलाई भन्न खोजे, यात्रीजीलाई भन्न खोजे होइन, मैले भन्न यो खोज्या हो कि हाम्रा जुन सोकल्ड इम्प्लिमेन्ट गर्ने ठाउँमा बस्या नेताहरू हुन्, उनीहरूलाई के लाग्छ कि मधेसीलाई सरकारमा ल्यायो, अधिकार दियो भन्ने हाम्रो देश विखण्डन हुन्छ।
खैर मेरो नस्लको।
त के तपाईँ प्रयोगमा ल्याउनु भयो, प्रयोगको लागि यो गर्नुभएछ कि सप्तरीदेखि पर्सा जान्छ भने जाओस्?
अब तपाईँलाई त्यस्तो अर्गेलै त भन्नुहुन्न। अहिले पनि उप प्रधानमन्त्री त अनि विजय गच्छेदार नै छिन्, उनलाई गैर मधेसी भन्ने। उपेन्द्र यादव हिजो परराष्ट्र मन्त्री नै थिए, उप प्रधानमन्त्री नै थिए।
मैले कहाँ भनेको छु? मैले भने कि उनीहरूले मौका पाए, तर त्यो मौकालाई जसरी उनीहरूले क्यास गराउनु पर्ने थियो त्यसरी क्यास गराइएन, जसको नतिजा आज उहाँहरू नै भोगिराख्नु भएछ। नीति राम्रो तर नियत स्पष्ट हुन सकेन।
खास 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 मधेसी जनताले उनीहरूको मनोविज्ञान के हो? किनभने तपाईँ त त्यतै बढी बस्नुहुन्छ। 2 नम्बर प्रदेश बन्यो भने त्यसको कि जनकपुर कि वीरगञ्ज नै हुने हो, त्यो बन्छ बन्दैन त्यो तपाईँलाई पनि शङ्का छ, मलाई पनि शङ्का छ। तर पनि त्यो खास चाहिँ के हो त? चित्त दुखाइ के हो? यो बहकाव भड्काव मात्रै हो कि के हो?
होइन, मधेसीको भनाइ के हो कि हामीले जुन मधेस प्रदेश भन्या हौँ त्यो मधेस भूभाग, हाम्रो मधेस अनुहार चाहिँदैन। हाम्रो मधेस भूभाग जुन सीमाङ्कन गरिएको छ पहिलादेखि परापूर्वकालदेखि, त्यो मधेस भूभाग पूर्व झापादेखि लिएर पश्चिम कैलालीसम्म, त्यसमा दुई ठाउँमा
परापूर्वकालदेखि भनेको प्रकृतिले भनेको समर्थर के केलाई भन्नुभयो?
प्रकृतिले पनि भनेको र सरकारले पनि विभिन्न समयमा डिफाइन गरेको। मैले सुने अनुसार, देखा त छैन आफूले, तर 2012 सालमा पनि यसलाई डिफाइन गरिएको छ कि यो जति पनि समतल भूभाग वा सुगम भूभाग जति छन् ती सबै मधेस हुन्। त्यो
मधेस त त्यसो त हाम्रा हजुरबाहरूले भन्ने गरेको सुनिन्थ्यो कि मधेस झर्ने भनेर, जाडो छल्न मधेस झर्ने भनेर त्यो भन्ने चलन छ।
मधेस चलन छ।
कसैले त्यसलाई मध्यदेश पनि भन्ला, राजनैतिक अर्थ हो। अब त्यसलाई त्यसैले पनि अब त्यहाँ मधेस शब्द राख्नै पर्यो। राष्ट्रपति चुरे बचाउ अभियानमा पनि तराई मात्रै भनेर भएन, तराई मधेस भन्नु पर्यो। फास्ट ट्र्याकलाई पनि तराई मधेस फास्ट ट्र्याक पार्टीको नाम नै तमलोपा राख्नु पर्यो। त्यसैले यो त बडा राजनैतिक जार्गन भएको छ, कम्युनिस्टहरूलाई जस्तो त्यो शब्दको अनुराग। त्यसैले मैले चाहिँ त्यो शब्दको, त्यो भावनाको, त्यो बहकावको भन्दा यथार्थको सोध्न खोजेँ के।
त्यही त मैले भन्न यो खोज्या हो, मधेस तपाईँ शब्द हटाइदिनुहोस्, शब्दसित मेरो पनि कुनै अनुराग छैन, तर त्यो भूभाग त हामीलाई दिनुहोस्। म तपाईँलाई त्यहाँको मुख्यमन्त्री बनाएर देख्न खोज्छु कि तपाईँ हाम्रो यात्रीजी त्यहाँ, किनभने अहिले पनि हाम्रो मधेसमा तपाईँहरूलाई सम्मानैको हिसाबले हेरिन्छ, कहीं पनि अपहेलना हो।
यो त विजय महासेठ र टीकाराम यात्रीको संवाद जस्तो पो भयो त।
तर
यो त दुईटा पक्षधरको अथवा यो प्रस्तोता र अतिथिको संवाद हुनुपर्ने।
त्यस्तो तर यसरी नलिनुहोस् न जनाब, म तपाईँलाई अनुरोध गर्छु कि तपाईँ हाम्रो दुईजनाको बिचको संवादलाई नलिकन एउटा निश्चित रूपमा एउटा मानसिकताको विरोधमा हामी भनिरहेछौँ। त्यो मानसिकता जबसम्म रहिरहन्छ तबसम्म हाम्रो लडाइँ निरन्तर चलिरहन्छ। मेरो भनाइ अलवेज हो कि मानसिकता बदलौँ, हामी एकअर्कासित गाँस्न तयार छौँ, हामी एकअर्कालाई घाँटी दिन तयार छौँ।
र तपाईँलाई लाग्छ कि त्यो मानसिकता जसरी हजुरबा पुस्ताको बुवा पुस्तासँग मिल्दैन, बुवा पुस्ताको नाति पुस्तासँग मिल्दैन, त्यसैले चुट्कीका भरमा हुन सक्दैन भन्ने त मान्नुहुन्छ नि?
एउटा कुरा म तपाईँलाई के भनौँ भने, खास गरेर दुई तीनटा कारण हो एक्सट्रिमिस्ट हुनमा। एकचोटि मेरो जिल्लाका नेता, जल्दा बल्दा नेता शरद सिंह भण्डारी, उहाँको मुखबाट अलिकति फोहोर भाषा प्रयोग हुँदै उहाँले भन्नुभयो कि जहिलेदेखि यो पहाडका पहाडियाहरू हाम्रो तराईमा आए त्यो बेलादेखि हाम्रो मधेसी र पहाडी बीचको सम्बन्धमा बिगराव आएछ। अर्को कुरा मैले सुनेको थिएँ, वास्तवमा उहाँले कहीँ स्टेटमेन्ट दिनुभएको थियो कि थिएन मलाई थाहा छैन, गिरिजा बाबुले भन्नुभएको थियो कि भुटानी शरणार्थीका रूपमा जति पनि आएछन् तिनीहरूले जुन यो रेस्टुरेन्ट कल्चर ल्याएछ त्यसले हाम्रो संस्कृतिलाई बिगाडिरहेछ, जसले गर्दा पनि मलाई कहीँ न कहीँ लाग्छ कि हाम्रा बोर्डर छेउमा जुन एक्सट्रिमिस्टहरू आए ती एक्सट्रिमिस्टहरूले हाम्रो दुईजनाको बिचको भावनालाई अलिकति खाडल पारेको जस्तो लाग्छ। किनकि यदि हामी मधेसको लागि कुनै कार्यक्रम गर्छौँ, यो निश्चित हो कि आजको सिमडा अहिलेकै मधेस रह्यो भने पनि मधेसमै पर्छ, तर मधेसको कार्यक्रम त्यहाँ इम्प्लिमेन्ट हुँदैन। अहिले मेरै जिल्लाको बर्दिवास मधेसमै पर्छ, तर हाम्रो मधेसी कार्यक्रम त्यहाँ इम्प्लिमेन्ट हुँदैन।
मेलम्ची काठमाडौँकै पनि भएको छैन। त्यसैले यहाँ खालि मधेस र पहाडको विभेद नभन्नु न, पोखराको विमानस्थलको भएको छैन, कैयौँ मध्य पहाडी लोकमार्गको भएको छैन, हुलाकी राजमार्ग मात्रै होइन।
र यति मात्रै होइन, मानसिकताको कुरा
यो त राजनीतिको गर्न नसकिने नचाहने यो पक्षलाई तपाईँले चाहिँ साम्प्रदायिक रङ दिइरहनु भएको छ क्या, जातीय नस्लीय मधेस पहाड तराई।
म अर्को एउटा उदाहरण
हाम्रो बेवकुफीपन, हाम्रो गर्न नचाहने राजनीतिक मानसिकतालाई त्यसलाई त्यो राजनीति गर्ने एउटा बजाउँदै हुनुहुन्छ तपाईँ जस्तो प्राज्ञिक व्यक्तिले।
सुन्नुहोस् न, म एउटा उदाहरण पनि दिन चाहन्छु। उदाहरण, भर्खरको उदाहरण, केही दिन अघि, एक वर्ष पनि भइसक्यो होला, एक वर्ष हुन हुन लाग्यो होला, चाहे भइसक्यो, एक वर्ष हुन लाग्यो। जुन ठाउँमा पुग्न गाह्रो छ त्यो ठाउँलाई सुगम बनाउने कि त्यो ठाउँका सामग्रीहरूलाई नै सुगम ठाउँमा पुर्याइदिने? सामान्यतया के सोच हुन्छ भने कि ठाउँलाई सुगम बनाइदिने ताकि सबै ठाउँका मान्छेहरू त्यहाँ आउन सकुन्। डिस्ट्रिक्ट हेडक्वार्टर हाम्रो महोत्तरी जिल्लाको जलेश्वर हो। जलेश्वरलाई सुगम बनाइदिनु पर्यो, सबै ठाउँबाट मान्छेहरू सजिलैसित आउन सकुन्। तर के गरियो, रातारात मालपोतका केही फाइलहरूलाई उठाएर बर्दिवासमा राखिदियो। नतिजा के भयो, मेरो काम हुँदा हुँदै
यो तपाईँले प्राध्यापक महासेठ, त्यो तपाईँको बर्दियाको विषय मात्रै होइन, 75 जिल्लामा सुगम रूपमा काठमाडौँको फर्पिङलाई पनि बनाइएको छ, भद्रवासलाई पनि बनाइएको छ। अब तपाईँ त्यो तराईकै कुरा गर्नुहुन्छ भने मोरङको बेलबारीलाई पनि बनाइएको छ, उर्लाबारीलाई पनि बनाइएको छ, विराटनगर साटो, झापाको दमकलाई पनि बनाइएको छ, सुरुङ्गा पनि बनाइएको छ, चन्द्रगढी साटो। अनि त्यही कुरा त्यो महोत्तरीमा मात्रै अथवा त्यो इनरुवाबाट धरानमा पनि सारियो भनेर त्यहाँ मात्रै अर्घेलाइ किन हुनुपर्ने? त्यसैले त्यो राजनीतिक रङ दिया हो कि?
होइन, राजनीतिक रङ होइन, त्यहाँ मानसिकता आइरहेछ। मानसिकता के आइरहेछ, कहीँ न कहीँबाट उनीहरूलाई के लाग्छ कि हामी मधेसी कहाँ किन जाने। यो मानसिक जब तपाईँको भनाइबाट यो लाग्छ कि यसले गाली सम्झेला, जसरी मैले भने, म तपाईँलाई एउटा अर्को उदाहरण दिउँ। नारायण घिमिरे एकजना हुनुहुन्थ्यो प्राध्यापक, क्याम्पस चिफ बन्नुभयो पछि जनकपुर क्याम्पसको, अहिले सायद उहाँ हुनुहुन्छ कहाँ भने अमेरिकामा। मधेसी भाषा उहाँलाई थाहा थिएन, त महोत्तरी स्कुलमा हुनुहुन्थ्यो त्यतिखेर, म पनि महोत्तरी स्कुलमै थिएँ। उहाँले भन्नुभयो, गाउँका मान्छेहरूसित दुध लिएर खानुहुन्थ्यो, त हाम्रो मधेसमा गाईलाई गोरु भन्ने पनि चलन छ। त उहाँले सोध्नुभयो, ए कौन चीका दुध है? उसले भनिदियो सिम्पल भाषामा, बेचारा एकदम मासुम भाषामा कि गोरुका दुध है। अब नारायणजीलाई।